जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दक्षिण पूर्वीय वायुको प्रभावले मुलुकको मौसममा परिवर्तन आएको जनाएको छ। समुद्रको वायु अफगानिस्तान, पाकिस्तान र भारत हुँदै नेपाल आउने गर्छ। त्यो वायुले नेपालमा हिउँदमा वर्षा समेत गराउँछ। अहिले त्यही वायुकै कारण मौसममा उतार चढाव आएको छ। केही दिन यता तराईमा बाक्लो हुस्सु लाग्नुका साथै केही ठाउँमा शितलहर समेत भएको छ। काठमाडौँमा पनि चिसो बढेको छ। चिसो बढाउने बादल केही दिनसम्म कायम रहने विभागले जनाएको छ।
स्थानीय प्रणाली बाहेक विशेष गरी मनसुन सिजनमा पानी पार्ने प्रणाली होस् अथवा चाहिँ विन्टर सिजनमा पश्चिमी वायुको प्रणाली होस्, यो चाहिँ इन्डिया हुँदै नै प्रवेश गर्ने गर्छ होइन। मनसुन पनि बङ्गालको खाडी हुँदै इन्डिया बङ्गलादेश हुँदै नेपालमा प्रवेश गर्ने हो भने यो पश्चिमी वायु पनि अफगानिस्तान, पाकिस्तान, इन्डियाको जम्मू काश्मीर हुँदै नेपाल प्रवेश गर्ने गर्छ होइन।
मौसम विभागका अनुसार सामान्यतया अधिकतम र न्यूनतम तापक्रम बीच अन्तर 10 देखि 15 डिग्री हुने गर्छ, तर बादल लाग्दा अन्तर घटेर 4 देखि 5 डिग्रीमा झर्ने गर्छ। तापक्रमको अधिकतम र न्यूनतम बीचको अन्तर घटेपछि चिसो हुने गर्छ। नेपालमा सबैभन्दा बढी तापक्रम तराईमा हुने गरेको छ भने सबैभन्दा कम तापक्रम हिमाली जिल्ला हुम्लामा हुने गरेको छ।
यो बिहानीपख हुस्सु लाग्ने क्रम त एक दुई दिनसम्म बिहानीपख हल्का हल्का हुस्सु लाग्छ र त्यसपछि चाहिँ बिस्तारै दिउँसो पछाडि इम्प्रुभ हुँदै जान्छ। तर आज र भोलि चाहिँ दिनभरि नै आंशिक बदलीको अवस्था हुने जस्तो देखिन्छ। विशेष गरी देशभरि नै आंशिक बदलीको अवस्था हुने जस्तो देखिन्छ।
मौसमको पूर्वानुमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वअनुमान महाशाखाबाट हुने गरेको छ। वर्षा र तापक्रम मापन भने मुलुकको 400 भन्दा बढी स्थानबाट लिने गरिएको छ। महाशाखालाई मौसम अनुमान भारत र युरोपियन युनियनले समेत सहयोग गर्दै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ नेउपाने, काठमाडौँ।